हेलो साथीहरू, नमस्ते। Welcome to Mind X tutorial. आजको यस भिडियोमा तपाईलाई सिकाउँछु कि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने। तपाईले यदि आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ या तपाईले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै इम्पोर्टेन्ट छ। कुन तरिकाले डिलिट गर्ने, कसरी डिलिट गर्ने र त्यसलाई फेरि डिलिट गरेको आइडीलाई हामीले कसरी रिकभर गर्न सकिन्छ, त्यो कुरा आज म तपाईलाई के हुन्छ सिकाउनेवाला छु। भिडियो राम्रोसँग ध्यान दिएर लास्टसम्म हेर्नुहोला, धेरै कुरा तपाईले के हुन्छ बुझ्न सक्नुहुन्छ। साथीहरू, तपाई यदि च्यानलमा नयाँ आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू, जस्तै कि मेरो मोबाइलको स्क्रिनमा तपाईलाई देखाइरहेको छु, साइडमा हेर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिला तपाईले के हुन्छ जानु पर्यो आफ्नो फेसबुक एप्लिकेसनमा, एकचोटि यहाँ टच गरिदिनुहोस्। त्यसपछि साथीहरू जानुहोस्, यहाँदेखि माथि थ्री डट अप्सन देखाइरहेछ। साथीहरू, म तपाईँलाई एउटा कुरा अझै भनिरहेको छु, तपाईँले यदि आफ्नो फेसबुक एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने एकदम कुनै रेयर केस मात्रै भएपछि बल्ल तपाईँले डिलिट गर्नुहोला, नभए तपाईँको रिकभरी गर्न बहुत धेरै गाह्रो हुन्छ पछि गएर। किनकि तपाईँले बारम्बार यदि कुनै फेसबुक आइडी डिलिट गर्नुहुन्छ आफ्नो मोबाइलबाट भने पछि गएर नयाँ एकाउन्ट क्रिएट गर्दाखेरि तपाईँको मेटा कम्पनीले तपाईँलाई ट्र्याक गरेको हुन्छ। त्यसरी तपाईँले के हुन्छ फेसबुकहरूमा रिल्सहरू हाल्नुहुन्छ, कुनै भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियोहरू के हुन्छ ग्रो हुँदैन। त्यही भएर तपाईँले कुनै एकदम जरुरी कुनै इमर्जेन्सी भएपछि मात्रै तपाईँले के हुन्छ आफ्नो फेसबुक आइडीलाई डिलिट गर्ने बानी बसाल्नु होला, नत्र हल्का थोरै के हुन्छ तपाईँको मेटा कम्पनीले बारम्बार डिलिट गर्दाखेरि ट्र्याक गरिदिन्छ। त्यही भएर कुरा तपाईँले के हुन्छ बुझ्नु होला। तपाईँलाई एकदम इमर्जेन्सी छ, कुनै जरुरी छ भने मात्र तपाईँले के हुन्छ आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्नु होला। जस्तै कि डिलिट गर्नको लागि म तपाईँलाई सिकाइरहेको छु। यहाँदेखि जानुहोस्, सबभन्दा माथि जुन टप हेर्न सक्नुहुन्छ फेसबुकको लोगो देखाइरहेछ, फेसबुक लेखेको छ, त्यो साइडमा चाहिँ तिनवटा डट छ, एकचोटि यहाँ टच गरिदिनुहोस्। त्यसपछि हल्का थोरै तल स्क्रोल गर्नुहुन्छ भने साथीहरू यहाँ छ सेटिङ एन्ड प्राइभेसी भन्ने, एकचोटि यहाँ टच गरिदिनु होला। यसमा गइसकेपछि तपाईँले चुज गर्नुहोस् यहाँदेखि सेटिङ भन्ने अप्सन, एकचोटि यहाँ टच गरिदिनुहोस्। सेटिङमा गइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ छ मेटामा तपाईँको एकाउन्ट सेन्टर भन्ने दिएछ, अर्को छ तल प्राइभेसी छ, फ्यामिली सेन्टर छ, त्यसपछि अर्को जुन छ डिफल्ट अडियन्स सेटिङहरू छ। यो सबै तपाईँको लगभग यहाँ हेर्न सक्नुहुन्छ, लगभग धेरै छन् यहाँहरू। आज हामीले चुज गर्ने भनेको के हो, एकाउन्ट डिलिट गर्ने कसरी हो, एकाउन्ट डिएक्टिभेट कसरी गर्ने आफ्नो फेसबुकलाई। सो सबभन्दा पहिला तपाईँले जान पर्यो कहाँ, पर्सनल डिटेल भन्ने जुन माथि देखाइरहेको छ, एकचोटि यसमा टच गरिदिनुहोस्। यहाँ गइसकेपछि छ एकाउन्ट सेन्टर भन्ने, एकचोटि यहाँ टच गरेपछि तपाईँले हल्का थोरै तल के हुन्छ यहाँ स्क्रोल गर्नुपर्छ। सेयरिङ एक्रस प्रोफाइल एकचोटि यहाँ टच गरेर हेर्नुहोस् तपाईँले, यसमा तपाईँ कुन कुन अप्सन देखाइरहेछ, एउटा फेसबुकको, एउटा छ इन्स्टाग्रामको। तपाईँले यदि आफ्नो फेसबुकलाई इन्स्टाग्रामसँग लिङ्क गर्नुभएको छ या तपाईँले आफ्नो इन्स्टाग्रामलाई फेसबुकसँग लिङ्क गर्नुभएको छ भने दुईवटा एकाउन्ट के हुन्छ सँगसँगै के हुन्छ सो गर्छ। ओके, जस्ट यहाँदेखि जानु पऱ्यो, अब हल्का ब्याक गरेर म त्यसै जानुहोस् कहाँ तल एकाउन्ट सेटिङ भन्ने छ, अर्को छ पर्सनल डिटेल्स, त्यसपछि अर्को छ your information and permission भन्ने छ, एड प्रेफरेन्स छ, त्यसपछि अरू सब्सक्रिप्सनहरू यहाँ देखाइरहेछ पुरै, मेटा भेरिफाइडबाट तपाईँको यहाँ छ सबै। ओके, सो हामी जान पर्ने कहाँ हो, सबभन्दा टपमा हेर्न सक्नुहुन्छ यहाँ छ तपाईँको लगभग एकाउन्ट सेटिङ, यसको तल ठ्याक्कै छ पासवर्ड एन्ड सेक्युरिटी, अर्को छ पर्सनल डिटेल। हामी कहाँ जाने हो, पर्सनल डिटेलमा चाहिँ टच गरिदिन पर्यो। यहाँ गइसकेपछि छ contact information, date of birth, identity confirmation, अर्को छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने। यहाँ तपाईँको चारवटा अप्सन देखाइरहेछ। यहाँदेखि हामीले के गर्ने, जस्तै तपाईँले जुन जिमेल एकाउन्टबाट या कुनै मोबाइल नम्बरबाट आफ्नो आइडी बनाउनुहुन्छ फेसबुकको, त्यो यहाँ के हुन्छ हेर्न मिल्छ मजाले। तपाईँले कुन मोबाइल नम्बरबाट कुन जिमेलबाट आफ्नो आइडी बनाउनु भएको छ भन्ने कुरा पत्ता लगाउनको लागि तपाईँले यहीँबाट गएर के हुन्छ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ डेट अफ बर्थ, तपाईँले यदि चाहनुहुन्छ भने यहाँबाट डेट अफ बर्थ पनि आफ्नो चेन्ज गर्न सक्नुहुन्छ एडिट गरेर। अनि त्यसपछि अर्को छ आइडेन्टिटी इन्फर्मेसन छ, अर्को छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने छ। सबभन्दा पहिला हामी कहाँ जानु पर्यो, एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा, किनकि हामीले आफ्नो एकाउन्टलाई डिएक्टिभेट गर्ने हो वा डिलिट गर्ने हो। एकचोटि यहाँ टच गरिदिन पर्यो। अब हेर्न सक्नुहुन्छ यहाँ दुईवटा अप्सन देखाइरहेछ, एउटा छ मेमोराइजेसन छ, अर्को छ डिएक्टिभेसन और डिलिटेसन। हामीले कहाँ जानु पर्यो, डिएक्टिभेसन और डिलिटेसनमा एकचोटि गएर टच गरिदिन पर्यो। यहाँ गइसकेपछि तपाईँको दुईवटा अप्सन देखाउँछ। यहाँ तपाईँले यदि आफ्नो फेसबुक एकाउन्टलाई इन्स्टाग्रामसँग लिङ्क गर्नुभएको छैन भने तपाईँको फेसबुक मात्र यहाँ देखाइदिन्छ। बट तपाईँले यदि मानौ आफ्नो फेसबुकलाई के हुन्छ भने इन्स्टाग्रामसँग लिङ्क गर्नुभएको छ भने तपाईँले के हुन्छ भने यहाँ इन्स्टाग्रामको आइडी पनि हेर्न सक्नुहुन्छ। अब साथीहरू दुईटै मेटा कम्पनीका यिनी दुईटै एप्लिकेसन हुन्, त्यही भएर दुईटै एकसँग के हुन्छ लगभग कनेक्टेड हुन्छन्। अब मैले के हुन्छ जुन मेरो आफ्नो फेसबुक आइडी छ मैले के छ इन्स्टाग्रामसँग के हुन्छ यहाँलाई टच गराएको छु, लिङ्क गराएको छु, त्यही भएर दुईटै अप्सन देखाइरहेछ। तर मैले कुन डिलिट गर्नुपर्ने छ, फेसबुकको आइडी। मैले जुन छ इन्स्टाग्राम डिलिट गर्न छैन, त्यही भएर के हुन्छ म के गर्छु सिधै गएँ कहाँ फेसबुक आइडीमा चाहिँ टच गर्छु। जस्तै तपाईँको यहाँ नाम देखाउँछ, तपाईँको आइडी पनि सो गर्छ। यहाँ एकचोटि यहाँ यसमा टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यसमा दुईवटा अप्सन देखाउँछ डिलिट गर्नको लागि, एउटा छ डिएक्टिभेट your account, यसमा तपाईँको जुन छ deactivating your account is temporary। यसमा तपाईँले बुझ्न सक्नुहुन्छ कि यसको मतलब अब यहाँ के भनेको छ, your account and main profile will be deactivate and your name and photos will be remove from most things that you have share.
You will be able to continue using Messenger. तपाईँले यदि आफ्नो एकाउन्टलाई डिएक्टिभेट गर्नुहुन्छ भने तपाईँको फोटो भिडियोहरू जुन चाहिँ तपाईँको डिलिट हुन्छन्। जबसम्म तपाईँले आफ्नो फेसबुक आइडीलाई फेरिबाट एक्टिभेट गर्नुहुन्न तबसम्म तपाईँले के हुन्छ तपाईँको प्रोफाइल र फेसबुक आइडी फेसबुकमा सर्च गर्दा भेटिन्न, अरूले के हुन्छ तपाईँको हेर्न पाउँदैनन्। बट तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो मेसेन्जरलाई के हुन्छ चलाउन सक्नुहुन्छ कन्टिन्युसली है। तपाईँले चाहनुहुन्छ भने अरूलाई मेसेन्जरमा कुरा गर्न चाहनुहुन्छ, फोन कल हुन्छ, च्याटहरू गर्न चाहनुहुन्छ भने त्यो गर्न पाउनुभयो। बट तपाईँको हुन्छ फेसबुकमा देखिनुहुन्न, त्यही भन्न खोजेछ। अर्को छ यसमा एउटा चान्स के हुन्छ साथीहरू, तपाईँले यदि डिएक्टिभेट गर्नुहुन्छ भने पछि गएर तपाईँले फेरि त्यसलाई रिएक्टिभेट गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो आइडी ल्याउन सक्नुहुन्छ मजाले। तर अर्को सेकेन्ड नम्बरमा के छ, डिलिटेड एकाउन्ट भन्ने छ। Deleting your account is permanent भनेपछि तपाईँले के हुन्छ आफ्नो एकाउन्टलाई के हुन्छ पर्मानेन्ट डिलिट गरिदिनुहुन्छ। यहाँ छ when you delete your account your main profile and everything else that you have added to the permanently deleted, you should not won't able to retrieve anything that you have added. All additional profile, messenger and all of your message will be also deleted भन्छ। तपाईँको पुरै प्रोफाइल नै के हुन्छ सकिएर जान्छ। तपाईँले यदि यहाँदेखि सेकेन्ड नम्बर डिलिट गरेँ, जस्तै सेकेन्ड नम्बर टच गरेँ, फेरि कन्टिन्यू गरेँ, यहाँदेखि तपाईँले डिलिट गर्नुहुन्छ भने तपाईँको फेसबुक आइडी डिलिट हुन्छ, मेसेन्जरमा भएको पुरै डेटा डिलिट हुन्छ, फेसबुकमा तपाईँको फोटो हुन्छ, रिल्सहरू, भिडियोहरू, जति पनि तपाईँले डाटाहरू राख्नु सबै के हुन्छ पुरै डिलिट हुन्छ, पर्मानेन्ट हुन्छ। फेरि त्यो पछि गएर तपाईँले रिकभर गर्न पाउनुहुन्न, त्यो कुरा तपाईँले के हुन्छ बुझिहाल्नुहोस्। ओके, अब यहाँ त हुन्छ मैले के गर्छु भने डिलिट गर्न चाहिरहेको छु, त्यही भएर डिलिटमा टच गरेँ, एकचोटि यहाँदेखि कन्टिन्यू गरिदिन्छु। त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ your Facebook account information will be deleted, मतलब बुझ्न सक्नुहुन्छ तपाईँको फेसबुकको जुन छ प्रोफाइल भयो जुन यहाँ माथि देखाइरहेछ। त्यसपछि अर्को जुन छ कहिले क्रिएट भएको थियो, क्रिएट गरेको टाइम पनि यहाँ देखाइरहेको छ है। अर्को तपाईँको जुन छ कुनै पेजहरू छ, जस्तै अब मैले तिनवटा पेज बनाएको छु यो आइडीबाट, इजी टेक्नोलोजी जोन छ, त्यसपछि अर्को छ the best technical भयो, माइन्ड एज ट्युटोरियल भन्ने छ, यस्ता यस्ता जुन छ मैले पेज पनि यसैबाट बनाएको छु। सो यदि मैले के हुन्छ आफ्नो एकाउन्ट डिलिट गरेँ भने यो सबै के हुन्छ यहाँबाट डिलिट भएर जान्छ पर्मानेन्टली। अब यसमा मैले के के गरेको छु, 1013 जना मेरो फ्रेन्डहरू छन्, 13वटा मैले पोस्ट गरिसकेको छु, 12वटा फोटो यसमा अपलोड गरिसकेको छु। यदि यहाँदेखि म कन्टिन्यू गरेँ भने सबै के हुन्छ मेरो डिलिट भएर जान्छ। सो साथीहरू जुन चाहिँ यही तरिकाले तपाईँले के हुन्छ आफ्नो एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ। बट एउटा कुरा मैले आफ्नो एकाउन्ट डिलिट गर्न साथीहरू, किनकि मेरो जुन छ भर्खर नयाँ मैले बनाएको, अनि लगभग तपाईँको लगभग समथिङ 1000 जना साथीहरू मेरो पुगिसकेका छन् यो फेसबुक आइडीमा। अनि मैले यसबाट तिनवटा के हुन्छ मैले आफ्नो सिम्पली पेज पनि क्रिएट गरेको छु। यही आइडीबाट मैले आफ्नो पेजहरू बनाएको छु, फेसबुक जुन छ युट्युब च्यानलको लागि जुन छ फेसबुक पेजहरू पनि बनाएको छु। सो मैले डिलिट गरेँ भने मेरो पुरै जान्छ, क्लियर भएर म तपाईँलाई सिकाउनको लागि जस्ट के हुन्छ प्रोसेसहरू बताइरहेको थिएँ। I think तपाईँले बुझिसक्नुभयो होला। र साथीहरू च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला र भिडियो मन परेछ भने भिडियोलाई पनि के हुन्छ लाइक गरिदिनु होला। साथीहरू भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much, Jay Nepal.